दार्जिलिङ,तराई डुवर्समा इन्टरलोक्युटर बहस, आयो केन्द्रको आधिकारिक जवाफ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ,तराई र डुवर्स क्षेत्रको राजनीति फेरि एकपटक इन्टरलोक्युटर विषयलाई लिएर तातिएको छ। दार्जिलिङका सांसद राजु विष्टको कार्यालयबाट जारी प्रेस विज्ञप्तिपछि यो मुद्दा अझ स्पष्ट भएको दावी गरिए पनि यसले नयाँ बहस र प्रश्नहरू जन्माएको छ। केही स्थानीय नेता र समूहहरूले इन्टरलोक्युटर किन नियुक्ति गरियो, यसको उद्देश्य के हो भन्ने प्रश्न उठाउँदै प्रक्रिया अस्पष्ट र जनताको हितभन्दा बाहिर रहेको आरोप लगाएका थिए। यसैबीच भारत सरकारको मिनिस्ट्री अफ होम अफेयर्सले लोकसभामा दिएको आधिकारिक जवाफले धेरै कुरा स्पष्ट पार्ने प्रयास गरेको छ। यो विषयमा प्रश्न बापी हलदारले उठाएका थिए, जहाँ इन्टरलोक्युटर नियुक्ति, यसको कानुनी आधार र कार्यक्षेत्रबारे जिज्ञासा राखिएको थियो। सरकारका तर्फबाट नित्यानन्द रोय गृह राज्य मन्त्रीले जवाफ दिँदै सन् 2011मा गोर्खा जनमुक्ति मोर्चा, केन्द्र सरकार र गभर्मेन्ट अफ वेस्ट बेङ्गल बीच सम्झौता भएर गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अर्थात् जीटीए गठन भएको जानकारी दिए। तर 2017मा जीटीएका सबै निर्वाचित सदस्यहरूले राजीनामा दिएपछि क्षेत्र प्रशासनिक र राजनैतिक रूपमा कमजोर अवस्थामा पुगेको उल्लेख गरिएको छ। त्यसपछि गोर्खा नेताहरूले लगातार वार्ता मार्फत समाधान खोज्न माग गर्दै आएका थिए। समस्या समाधानका लागि केन्द्र सरकारले 2020, 2021 र 2025मा तीन पटक त्रिपक्षीय बैठक बोलाए पनि ती प्रयासहरू प्रभावकारी हुन सकेनन्। दुई पटक पश्चिम बङ्गाल सरकार सहभागी नै नभएको र एक पटक पर्याप्त प्रतिनिधित्व नदेखिएको कारण संवाद प्रक्रिया अघि बढ्न सकेन। यसले समस्या समाधानमा ढिलाइ भएको स्पष्ट देखिन्छ। यही पृष्ठभूमिमा केन्द्र सरकारले इन्टरलोक्युटर नियुक्ति गर्ने निर्णय गरेको हो। सरकारका अनुसार इन्टरलोक्युटरको मुख्य भूमिका गोर्खा सङ्गठन, नेता र अन्य सरकारवालासँग संवाद गर्ने, समस्या समाधानका लागि स्पष्ट रोडम्याप तयार गर्ने, सामाजिक, आर्थिक तथा सांस्कृतिक विकासका उपाय सुझाउने र संवैधानिक दायराभित्र गोर्खा समुदायका माग सम्बोधन गर्ने हो। यसका लागि एक वर्षको समयसीमा तोकिएको छ। सरल रूपमा बुझ्दा यो कदम वार्ता प्रक्रियालाई पुनः सक्रिय बनाउने, राजनीतिक गतिरोध तोड्ने र जीटीए पछि आएको खालीपन भर्ने प्रयासको रूपमा हेरिएको छ। राजु विष्टले पनि यसलाई भ्रम हटाउने कदम भन्दै सत्यमेव जयतेको सन्देश दिएका छन् र दार्जिलिङ,तराई र डुवर्सका जनताको अधिकार सुनिश्चित हुने दावी गरेका छन्। गहिरो विश्लेषण गर्दा केन्द्र सरकार वार्ता मार्फत समाधान खोज्न इच्छुक देखिन्छ भने राज्य सरकारको सीमित सहभागिता ठूलो अवरोधको रूपमा देखिएको छ। 2017पछि जीटीए कमजोर बनेपछि उत्पन्न भएको राजनीतिक खालीपन अझै पनि प्रमुख चुनौती बनेको छ। इन्टरलोक्युटरको पहलले गोर्खाल्यान्ड जस्तो संवेदनशील मुद्दामा फेरि वार्ता सुरु गराउने सम्भावना त बढाएको छ, तर यसको सफलता सबै पक्ष बीचको सहकार्यमा निर्भर रहनेछ। अन्ततः इन्टरलोक्युटर नियुक्ति कुनै आकस्मिक निर्णय नभई 2017 पछि बनेको अवस्थाको परिणाम हो। असफल वार्ताहरू, प्रशासनिक खालीपन र गोर्खा नेताहरूको निरन्तर दबावको मिश्रण। अब सबैभन्दा ठूलो प्रश्न भनेको यही हो कि यसपटक वार्ताबाट साँच्चीकै स्थायी समाधान निस्कन्छ कि यो प्रयास पनि अघिल्ला जस्तै अधुरै रहनेछ। हस्त दर्शकवृन्द, आजलाई यति नै। यस्तै विभिन्न विश्लेषणहरू हेर्नको निम्ति बनिरहनुहोस् एसके लाइभमा।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाषपल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
What's your favorite beverage?
Strawberry milkshake.
Movie?
Agnipath.
Food?
Butter chicken.
Home interiors?
Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.